Good morning, it's me Golden Shrestha all the way from Baglung. So हाम्रो चाहिँ अहिले चाहिँ हस्पिटल जाँदै हो। अङ्कित भाइको चाहिँ अब क्यानाडाको चाहिँ लागिसक्यो अनि ऊ चाहिँ रिटर्न प्रोसेसमा छ। अनि त्योभन्दा अगाडि चाहिँ यसो चेकअप गराइहालौँ भनेर यतै होइन बागलुङतिरै, जस नेपालमै, किनभने उता क्यानाडामा त अफकोर्स महँगो परिहाल्छ नि त, अब डलरमा तिर्नु पऱ्यो नि त, सिएडीमा होइन अङ्कित भाइ?
कार्डमा।
क्याडमा। त्यही भएर अहिले चाहिँ यसो रेगुलर चेकअपको लागि जाँदै हो हामी चाहिँ। अनि अङ्कित भाइको एकाउन्ट चाहिँ ब्याक भइसक्यो, जस नयाँ एकाउन्टहरू बनाइसक्यो उसले। अनि क्लाउड नाइनको पनि नयाँ टिकटक एकाउन्ट चाहिँ आइसकेको छ। इन्स्टाग्राम एकाउन्ट चाहिँ बनाउन बाँकी छ। अब हेरौँ कति दिन हुन्छ तिनीहरू एकाउन्ट पनि होइन, उड्यो भने उड्यो फेरि त्यो पनि फास्ट। बिहान बिहान अब बिस्तारै बजार चाहिँ सुरु हुँदैछ हाम्रो यता के अरे मेन चोकतिर चलपल बिस्तारै हुँदैछ। कोही कोही चाहिँ बल्ल मर्निङ वाकबाट फर्किँदैछन् मान्छेहरू, कोही चाहिँ ड्युटी जान हतार, सर्टकट हस्पिटल जाने।
ठुलो छ त,
ल है सुई चाहिँ यही हो। अब अङ्कित भाइको खुन निकालेंगे, खुन पिजाएंगे।
यही छ त, टन्नै निक्लिन्छ साँच्चै।
लास्ट टाइम कहिले गरेको थिइस्?
लास्ट टाइम कहिले गरेँ?
त्यही क्यानाडा जानु बेला।
क्यानाडा जानु अगाडि, त्यही बेला होला।
ल 2 इयर्स भइसकेछ।
ए होइन, पिआरपी गर्दाखेरि 2-3 महिना अगाडि।
ए ओके ओके।
अलिक फास्ट गरेर राम्रो गर्दैछ त्यसले त। यता हेरेर यता हेर्दाखेरि छ है, निक्लिसक्यो भइतिर।
ए
योभन्दा डबल थियो, 10 ml निकालेको अझ।
यो कति हो त फेरि?
यो 6 ml, यसको यत्रो थियो त्यसो, अझ ठुलो थियो।
ए अझै ठुलो थियो।
होसमै हुँदैन।
ठिक छ ठिक छ। तर हरेक टाइम चिसिक्क होइन नि त्यो, हुन्छ नि त्यो होइन।
एक चिसिक्क त हुन्छ त्यो पछि ठिकै।
ए त्यो सर निस्किहाल्छ नि भ्या
त्यो स्टार्टिङको पार्ट डर लाग्थ्यो, छिरेपछि त
नछिराउनु जेल।
ए भगवान् किन हो दुखेको?
होइन हौ, यो निडल दुख्छ भनेर झन् माया गरेर
ए ए
ए निडल चेन्ज हो।
निडल चेन्ज गरिदिएको कि यसले। यो मोटो हुन्छ, यो चाहिँ अलिकति।
ओहो,
ल
ल ल, कुन लेफ्ट कि राइट?
ल लभली चाहिँ रियल नर्स हो है। यहाँ फेरि भिडियोमा ढाँट्यो भनेर होला नि होइन, यत्तिकै बढाइ चढाइ गऱ्यो भनेर अब यहाँ देखाउनु पऱ्यो नि।
कुन लेफ्ट कि राइट?
लेफ्टै गर, हजुरको नन डोमिनेन्ट साइड।
नन डोमिनेन्ट हो।
मोनिकाको त राइट हो नि फेरि। नन डोमिनेन्ट साइड त राइटमा।
यो पनि चुट्टेलाई हो, फेरि हातमा लाग्ला त अस्ति अस्ति।
मलाई अस्ति त्यो बाको गर्दा क्या है, को को थियो हौ? तिमी त थिएनौ क्या, अर्को दिव्या थियो अर्को होला।
के यो रबर छुट्टिएको?
यस्तो ठ्याक्कै यस्तो गरेको अनि स्वाट्ट चुटेर यताको चुटेर यसले त यति साह्रो लाग्यो नि यहाँ, त्यही आयो आयो भन्दै हिँड्यो।
अँ ए अस्ति
अस्ति यस्तो त भिडियो राख्नलाई मात्र हो कि बच्चा।
नाम लेखिदिने के अरे नाम?
अङ्कित अङ्कित
अङ्कित ओझा, अङ्कित मात्र लेख्दा हुन्छ होला होइन?
त्यही त्यही त्यही।
ल है त बाबु, सुस्सो
ल
के
सुस्सो कमिलाले टोक्यो।
अरे रोइदियो क्या अङ्कित भाइ।
भिडियो नगराउनु यार, आएन है ब्लग,
आएन, थोरै ब्याग तान्नु
आएन है बाबु। 10 एमएलले तान्नु पर्छ कि
उता
तान्नु तान्नु आयो।
आएन, त्यत्रो हेरिरहेको छ।
अलिक ब्याक
गफ हानेको बाबुले गफ।
ए
नआएको होला।
त्यो त मै छक्क परेको थिएँ।
होइन आएन भन्छ, म त हेरिरहेको आएन आएन गर्छ। उयो झन्डै यहाँ
रबर निस्किनु यस्तो इजी केटा फेरि रगत डराउनु पर्दैन केटा हो।
त्यही डराउनै पर्दैन होइन।
के हो र मेजर गरेर के खानुहुन्थ्यो भन्नु, के खानु
के के को लागि रे यो चाहिँ? एउटा
अँ
एउटा के को लागि, एउटा के को लागि रे? अब दुईवटा बक्स पऱ्यो नि त,
खै तिनवटा आयो र
तिनवटा हजुर, हो तिनवटै रहेछ।
सबैको लागि
यो भाइल सिबिसीको लागि हो। यो चाहिँ बायोकेमिस्ट्री भनेको अब कलेजोको अनि त्यसपछि उसको के अरे किडनीको हेर्ने हो।
किडनीको।
यो चाहिँ तपाईँको ब्लड क्लटिङ हेर्ने हो कि।
ए ओके, तिन थरी।
ए
त्यो कति मिनटमा ब्लड क्लट हुन्छ होइन जम्नु।
तपाईँको ब्लड जम्नलाई कति टाइम लाग्छ, ब्लिडिङ टाइम, क्लटिङ टाइम।
दामी दामी। अहिले चाहिँ हस्पिटलको ल्याब चाहिँ यता छ। पहिला नि थियो होइन यता पेपर सेपर निकाल्ने के के हुन्थ्यो के अरे, रिजल्ट निकाल्ने, तर अहिले चाहिँ कम्प्लिटली ल्याबै यता कनेक्ट भइसकेछ। अनि अङ्कित भाइको ब्लड ग्रुप कुन भयो अरे थाहा पाइस नि त?
AB positive,
अनि के हो त त्यो?
युनिभर्सल रिसिभर, जसको रगत पनि लिन मिल्छ,
युनिभर्सल, जसको रगत पनि लिन चाहिँ मिल्छ अङ्कित भाइले।
लिन मिल्छ।
अब मेरो चाहिँ त्यही बी पोजिटिभ हो जस्तो लाग्थ्यो यार। अब कुनै दिन अब यस्तै यस्तै खण्डमा चेक गरौँला, अब अहिले यत्तिकै त के चेक गराइराख्नु भनेर। अनि अब रिजल्ट चाहिँ अब सिधै अहिले मेबी 10-11 बजे होइन लाग्छ नि, 2 घन्टा जस्तो भन्छन् नि।
1-2 घन्टा लाग्छ।
विशाल भाइ जस्तो लाग्यो, जहिले विशाल भाइ आउँछ सब निलो छ कि अहिले टेम्पो त।
सब निलो
अनि
हुन्न कहाँ, अहिले 1 बजे हो स्कुल।
1 बजे स्कुल, कुन स्कुल यार 1 बजे छ त?
1 बजे।
रिजल्ट आज स्कुलको।
ए सुन्नु भएछ है, रिजल्ट हो अरे, अनि त्यही भएर 1 बजे हो अरे।
अलिक साह्रै बोल्यो यार।
अलि साह्रो बोल्ने बानीले डुबाउँछ कहिले काहीँ। अनि यता चाहिँ बिलिङ सेक्सन धौलागिरी हस्पिटलको, हाम्रो के हो अरे अञ्चल हस्पिटल होइन?
प्रादेशिक
प्रोभिन्सियल
ए प्रादेशिक, पहिला चाहिँ अञ्चल नि।
हस्पिटल। यो गर्नु माथि हो क्या? अँ, धेरै पहिला।
युएसजीको फुल फर्म भन।
थाहा छैन मलाई।
थाहा छैन?
अँ, I'm sorry.
ले बिर्स्यो।
Ultrasound के हो त्यो?
Yes, ultrasonography.
यस युएससम्म मिल्यो होइन, जी चाहिँ
के हो अल्ट्रासाउन्ड?
Ultrasonography हो, ultrasonography.
ए अल्ट्रासाउन्डग्राफी।
Google, search in Google guys.
Sanju Paudel आउनु पर्ला रहेछ।
ल अङ्कित भाइले चाहिँ अब दनक पानी खानु पर्यो, युएसजी गर्ने बेला चाहिँ पिसाब च्याप्नुपर्छ अरे। ल फाइनल्ली हिमाल अस्ति देख्दै आउँछु भनिरहेको थिएँ होइन, अनि आज चाहिँ ठ्याक्क लोवर मुस्ताङमा पनि हिउँ परेछ अरे, अनि ऊ होल हिउँ परेछ भन्छ कि अङ्कित भाइले। मैले चाहिँ याद गरेको थिएन, तर तल तल नि हरिक हिउँ परेछ खासमा चाहिँ। अनि दामी देखिएछ यहाँ त ठ्याक्क हस्पिटलबाट भ्यू चाहिँ अलवेज खतरा हिमालको है। धौलागिरी हाम्रो वान एन्ड ओन्ली सान बागलुङको दामी देखियो होइन। तर अङ्कित भाइले चाहिँ कति बजीसम्म अरे?
11 बजीसम्म मुख थाम्नु पऱ्यो साथीहरू होइन। 10:30मा आउँछ भनेर ढोल पानी खाएको थियो होइन। त्यो अल्ट्रासाउन्ड गर्दाखेरि पिसाब रोक्नुपर्छ भनेको थियो कि होइन भाउजूले। ढोल पानी खाइयो, अब जान्छु, अब 11 बजे आउँदो रहेछ डक्टर।
ल मुख च्याप्यो।
गाह्रो पर्ला त्यही अनि अब डक्टर मुखमा के अरे डक्टरको मुखमा मुत्यो भने चाहिँ अब गाली गर्न पाइँदैन है साथीहरू होइन। यहाँ भिडियो प्रुफ छ, यहाँ कर्म पाए जस्तो छ। अनि मैले चाहिँ के गर्थेँ भनेपछि उता विदेश हुँदाखेरि होइन, इक्जाम दिँदाखेरि होइन, म जे छैन अलिकति जान्ने थिएँ केटाहरू भन्दा होइन, हल्का ट्यालेन्ट थियो। अनि मैले छिटो छिटो इक्जाम दिन्थेँ, केटाहरूले लास्ट ढिलो गर्थ्यो कि, लास्ट ढिलो गरेर आउँथ्यो। नि एकचोटि लाइक भाइलेसन भएको थियो कि मलाई चाहिँ, त्यहाँको मान्छेले होइन, त्यहाँको टिचरले भनौँ न, साथीले सिकाउँदाखेरि देखेछ होइन। अनि मलाई आएर सिधै भाइलेसन दियो कि होइन, तैँले चिटिङमा हेल्प गरेछन् होइन, नेक्स्ट टाइम गऱ्यो भने तँलाई रेस्ट्रिक्टेड गरिदिन्छु टाइप भन्न थाल्यो। त्यही अनि केटाहरूलाई चाहिँ अब त्यो भन्नु मिलेन होइन। नेक्स्ट टाइम पनि इक्जाम भयो, केटाहरूले बस बस भनेछ होइन, मलाई त जानु पऱ्यो। ओए म भने मलाई अरे मुच्चा प्यार गर्थ्यो कि होइन। म चाहिँ हल्का किडनीको पेसेन्ट हो कि तिमीहरूलाई होइन, पहिला अपरेसन गरेको गरेँ त्यसै गफान्थेँ कि मैले, केटाले छिटो जान पाइन्छ भनेर कि। अनि नाटक पनि भएको हरिक मुत्न आएर दौडेको अरे कि म होइन। पछि सबले सोध्दै थियो, खोइ अङ्कित के हो त्यस्तो साह्रो किन दौडिस् भन्दै अब सबले सोध्दै थिएन। मलाई हल्का त्यस्तो त्यस्तो प्रब्लम छ कि भनेर होइन केटाले। अनि नेक्स्ट टाइम पनि अब सिकाउनु पर्दैन है त्यसो गर्दाखेरि चाहिँ होइन। अब केटाले अब हेऱ्यो भने चाहिँ होइन अब थाहा पाउने भयो होइन। त्यही हो।
तर स्कुल ए कलेज पनि त सकियो अहिले त।
कलेज पनि सिद्धै अब त्यही हो। क्यानाडा केटाहरू अब भ्याउँदैनन् होला, काममै बिजी होला नि केटाहरू होइन। झुकेर हेरेको नि सरी केटा होइन, पास त भयो सबैजना होइन, तर बाल होइन खासै त्यस्तो त होइन, टप त्यस्तो टप्नु सक्नु पर्दैन विदेशमा होइन, केही पाइँदैन, केही उफ्रिनेवाला छैन भन्दै त्यसैको पाप
अनि अहिले त्यसैको पाप त्यो धेरै ढाँटेर अहिले चाहिँ मुख च्यापेर किडनीको चेक। अब ल कस्टमर फेरि खतरा खतरा छन् कि हाम्रो क्लाउड नाइनको होइन, केटाहरू चाहिँ फेरि लिने आउँछु हस्पिटलमा, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, बाइकमा छु भर्खर लिन आउँछु, सामान चाहियो भन्छन् कि होइन। बेला बेलामा त फेरि कोही कोहीले चाहिँ लास्ट ल्याङ ल्याङ त के भन्नु होइन, राति कल गरेर मेसेज गरेर चाहिँ के भन्थ्यो अरे, सिक हाने
दाइ ठिक भयो दाइ, ल्याइदिनुहोस् न प्लिज। अब
त्यस्ता त्यस्तै पनि बेला बेलामा भनिरहन्छन्। तर केही छैन केटा, सकेसम्म चाहिँ मिल्छ भने चाहिँ जहाँ पनि जति बेला पनि trying 24/7 trying our best नै हो।
24/7
आफ्नो बाइक नभए नि भाइको बाइकमा, अब कस्टमर भाइको बाइकमा चढ्थ्यो स्कुटीमा। बागलुङमा स्कुटी कुदाएर उधुम छ फेरि मान्छेहरूले, यस्तो चाँडो कुदाउँछ नि, बेला बेलामा त तर्सिने बनाउँछ भने। ल कस्टमर भाइलाई सामान छोडेर फेरि ब्याक टु धौलागिरी प्रादेशिक अस्पताल। अनि अङ्कित भाइको चाहिँ अब सिटी स्क्यान गर्नुपर्छ अरे, जे होस् टन्नै कुरा गर्नुपर्ने छ।
खास बिरामी भयो गाइस, के गर्ने ठिकै रहेछ होइन। कहिले कहिले हुन्छ नि यस्तो हन्च हुन्छ त होइन, जस्तो कि हल्का पेट दुखिरहेको जस्तो लाग्छ के लाग्छ भने होइन, सकेसम्म चेक गर हेर मिल्छ नि गभर्मेन्टमा होइन, किनकि पछि अब ओटी सोटी केही गर्नु पऱ्यो भने, ओटी अनि अपरेसन अपरेसन यताउता गर्नु पऱ्यो भने वाइल्ड खर्च हुन्छ नि त। त्यही भएर अब म पनि ठ्याक्कै जानु पनि लाग्थ्यो बाहिर होइन, चेक गरिदिउँ न त होइन, बाहिर त अब सकिँदैन खर्च गर्न होइन, त्यही भएर अहिले नै गरेको। जस सानो प्रब्लम चाहिँ देखियो होइन, लेफ्ट साइड किडनी चाहिँ थोरै सुन्ने छ भनेछ होइन, त्यही भएर सिटी स्क्यान गरेर अब क्लियर होस् न किन भनेर, अनि त्यही अनुसार मेडिसिन चलाउने भनेर।
ठिक छ, त्यही धेरै आफै जान्ने भएर गर्न हुन्न होइन, कहिलेकाहीँ चाहिँ चेक गराए पनि राम्रो। मलाई पनि फुल बडी चेकअप गराउन मन छ, त्यही भएर आमा केही भयो कि भन्ने टेन्सन भयो, सबलाई पालो पालो केही भयो जस्तो फिल भइरहेन वरपरको मान्छेहरूलाई। अनि अहिले कस्टमर भाइले चाहिँ एउटा खतरा कुरा गऱ्यो कि त्यो पनि भन्न मन लाग्थ्यो। भाइले चाहिँ के भन्दै थियो भने चाहिँ जस दाइ यार म पोखरा गएर किन्न लाग्थेँ कि, तर के छ र आफ्नै ठाउँको लागि सपोर्ट गरिदिउँ न यताउति दिँदै थियो कि होइन। अनि सही कुरा भने अब सपोर्टको कमी छ है, अब त्यही भएर आफ्नो ठाउँकोले जे गरे पनि सकेसम्म सपोर्ट गरेर आफ्नो साथीहरूलाई पनि सपोर्ट गरेर, अब त मुखले मात्रै होइन कि यसो एक दुईवटा केही चिजहरू किन्न सक्छौ भने किन्नै पर्छ भने त छैन, तर यसो गर्नै मन छ भने not only मुखले यसो हल्का उसलाई इकोनोमिकल्ली पनि केही फिल होस् न होइन, किनभने आजभोलि सबले बिजनेस गरिरहेछ नि त। सो आफ्नो साथीहरूलाई सपोर्ट गर, वरपरको मान्छेहरूलाई, आफ्नो टाउनको मान्छेहरूलाई सपोर्ट गर्न चाहिँ नबिर्स है केटा हो। लाइन चाहिँ दह्रो लामो छ है। यो चाहिँ मेबी हिजोको उस होला रिजल्ट, हिजो र आजको रिजल्ट सबै लिन बसिरहेछन् है। अनि लभली चाहिँ यहाँ भित्रै छ अरे, ल्याबभित्र खै के गर्दैछ, अब बिलिङ सिलिङ हो कि अब रिजल्टको के के हो अब होइन। अनि लामो छ लाइन, सो टाइममै आउनु होला if check गर्ने भए, किनभने त्यही हो सरकारीमा लेट हुने कारण पनि अब मान्छे पनि टन्नै हुन्छ नि त, not only त्यो सधैँ अब के भन्छ अरे त्यहाँको इम्प्लोइलाई गाली गर्ने कुरा मात्रै भएन कि होइन, त्यहाँ अब कामै टन्नै नै हुन्छ कहिलेकाहीँ, अब बुझिदिनुपर्छ। त्यही भएर बेलैमा आएर अनि बेलैमा चेक गऱ्यो भने कम्प्लेन गरिराख्नु पर्दैन। ल आजलाई चाहिँ फाइनल्ली हस्पिटलको काम सकियो। कति बज्नु लाग्यो? 12 बज्नु लाग्यो होइन, त्यस्तै त्यस्तै टाइम लाग्यो, जस्ट 12 समथिङ भयो होला। अनि अङ्कित भाइको चाहिँ के छ त अङ्कित भाइ अपडेट? अघि नै चाहिँ अब त्यो
अहिलेको अपडेटमा चाहिँ केटा होइन के भनेको छ भने डक्टरले चाहिँ एक्सरे गर्नु पऱ्यो अरे होइन, सिटी स्क्यान चाहिँ गर्नु पर्दैन अरे होइन। तर भोलि एक्सरे गर्नको लागि चाहिँ आज दिनभरि होइन झोल बाहेक केही नखारे, दिनभरि नै भात पनि नखारे केही नखारे होइन, झोल मात्र दाल मात्र पिउने त्यस्तो त्यस्तो मात्र होइन।
हो दिनभरि नै हो।
किन भनेपछि होइन त्यो पेटको अब आची भनौँ न सिधो कुरा त, पेटमा त आची हुन्छ नि, त्यो साह्रो साह्रो चिज नहोस् भनेर कि एक्सरेमा चाहिँ फेरि डिटेक्ट गर्छ नि त साह्रो चिज।
ए अरू कुरा डिटेक्ट नगरोस् भनेर।
त्यही त, स्टोन छ कि छैन भनेर मेन चेक गर्नु खोजिरहेको छ अहिलेको लागि चाहिँ।
ओके
स्टोन छ भने ट्याक्कै देखिन्छ भनेर। त्यही आजको लागि चाहिँ अब खानेकुरा ब्यान्ड होइन, पिउने मात्र सिधै होइन, रक्सी फेरि पिउन पाइएन मिल्दैन होइन, त्यही हो अहिलेको लागि चाहिँ।
ठिक छ। हो यहाँ पनि डक्टर आउँदै हुन्छ त।
डाक्टर मनकाजी थापा
हरेक शनिबार आउनुहुन्छ है, हरेक शनिबार के हरेक शनिबार आउनुहुन्छ भने हेर्नु नि, हरेक शनिबार त्यो उसो होला। अनि
मुटु ढुकढुक हुने
के
चेक गर्न भनेर
रे, के हो
यहाँ चाहिँ हरेक शनिबार डक्टर आउनुहुन्छ अरे, अनि डिफ्रेन्ट डिफ्रेन्ट डक्टर आउनुहुन्छ नि त, कहिले कुन कहिले कुन
त्यहाँ के लेखेको छ देख्नुहुन्न त, एउटा मात्रै हो, उहाँ मात्रै आउनुहुन्छ सधैँ।
ले, अनि उहाँ मात्रै आउनुहुन्छ सधैँ?
यस साइकियाट्रिस्ट हो नि त उहाँ,
मनकाजी हो क्या भने
ए
उहाँ मात्रै आउनुहुन्छ अरे।
ल जे होस् उहाँ मात्रै आउनुहुन्छ अरे हरेक शनिबार है। भन्दै त ल।
मनकाजी थापा मगर के हो कन्सल्टेन्ट, त्यही त मनोरोग तथा नशा रोग विशेषज्ञ यही फागुन 2 मात्र सन्चो मेडिकल, ए सन्चो मेडिकल हल के अरे सम्झना मेडिकल हलमा।
मनोरोगी विशेषज्ञ सम्झना
नछुटाउनु होला।
त्यही त नछुटाउनुलाई यही बेला हात खुट्टा चम्चमाउने,
हरेक लामो छ क्या त्यहाँ त,
टाउको दुख्ने, रिङ्गटा लाग्ने, मुटु ढुकढुक हुने, तर राम्रो होइन र। त्यो त मुटु ढुकढुक नभए के हुने, पिसाब
अलि बेसी नै हुने होला नि त।
आफूलाई फिल हुने गरी
ओछ्यानमा पिसाब फेर्ने, छाडे रोग, हातमा खुट्टा काम्ने, ए नै रहेछ एउटा दुइटा त होइन, सबै त नभनौँ न।
भयो भयो सबै।
चिन्ता हुने, यो चाहिँ मै देखाउनु होला, चिन्ता हुने त्यही लेखिराखेको रे, धेरै चिन्ता निकै मनमा चिन्ता हुने रे।
चिन्ता हुने रे, चिन्ता हुने पनि रोग भयो।
मनरोग
ल यहाँ चाहिँ एक दुईवटा चाहिँ अनौठो छ है। ल अब आफूलाई चाहिँ हुन्न, अरूलाई चाहिँ हुन्छ होला होइन। मनमा चिन्ता हुने, अब यो सबसे कमन चाहिँ ओछ्यानमा पिसाब फेर्ने सानै, अब कोही कोहीलाई चाहिँ ठुलो एज भएपछि पनि हुन्छ अरे है यस्तो चाहिँ। यो अहिलेको ल ठुल्ठुलोहरूलाई हुने चाहिँ अत्याधिक मात्रामा रक्सी खाने, लागु औषधि कुलतमा फसेकाहरूलाई। ल केटा, तिमीहरू फसेछौ भने आइहाल यहाँ। यहाँ चाहिँ कन्सल्ट हुन्छ तिमीहरूलाई।
एक ट्याब्लेट
एक दुईवटा ट्याब्लेट आउने होला नि।
एक दिनको लागि त धेरै नै भन्नु।
यस।
हजुरले नाम ब्रान्डिङ गर्नुभयो।
एक दिन एउटा ट्याक्क काटिदिन्छ
ल अङ्कित भाइलाई ल्याक्सिट खानु पऱ्यो, ल्याक्सिट।
यो चाहिँ त्यो आची आउने कति भयो? मसँग छ खुजुरा।
खुद्रा त लभलीसँग नि छ हौ। ल दे।
सयले पुग्छ नि।
अङ्कित भाइको यो के हो रे? CT scan.
CT scan होइन हौ,
ए युएसजी।
अल्ट्रा सोनिक ग्राफी के हो, अल्ट्रासोनोग्राफी हो।
हो, 10 रुपियाँ हो। हो, अलिक महँगो पर्ला जस्तो लाग्थ्यो, त्यही त सस्तै परेछ।
सस्तोमा के भएको छ अब यो त मैले बुझ्दिनँ होइन, यहाँ बुझ्ने कोसिस गरौँ केटा होइन। कत्रो ठुलो रहेछ वात्तै भयो
अघि दुईचोटि जम्प हानेको हरिप तल जस्तो।
हप्तै फेरि भन्यो। ए खै मार्क लगाइदिएको रे यो के हो? हो के हो खै खै
ल अङ्कित भाइले यहाँ चाहिँ प्रब्लम हो, मार्क गर्दै।
खै त्यही हो, यही हो, मार्क लगाइदिएको केही त होला होइन।
अङ्कित
बाबै नि के हो यार, गु अड्केछ क्या, त्यस्तो देखिन्छ फेरि हात गु अड्केछ त के हो।
ढोल अड्के जस्तो छ त्यहाँ।
राम्रोसँग गइरहेको छैन रे हिजो आज।
त्यही जस्तो
ल ससुरालीबाट दह्रो सामान आएछ कि उहाँहरूले फेरि सधैँ पठाइराख्नुहुन्छ, नपठाउनु भन्दा नि होइन, यत्रो टन्नै पठाउनुहुन्छ नि, कहिले साग कहिले के जस, अनि मही सही यताउति जस सही कुरा हुन्छ। अनि लभलीले चाहिँ खाँदैन है, भिडियोबाटै भन्नु पऱ्यो। आउनु त टन्नै कुरा हुन्छ, लभलीले चाहिँ केही नि खाँदैन खासै, त्यही मही बाहेक। ल अङ्कित भाइले जुस खाने भएर चाहिँ हामी सबैले चाहिँ लस्सी खान पाइयो है गाइज होइन, अङ्कित भाइको चक्करमा आफूलाई पनि।
यो छानेको हो कि नखाने छानेको हो कि
अझै छान्ने हो रे यसलाई
आनेको त होइन।
अङ्कल, यो छानेको कि नै रे?
छानेको छान्थे, मेसिनले छान्छ उही।
ए ए
यो अहिलेको त झन् पछि गर्मीमा त बरु उता देशी केराको हुन्छ, अहिलेको त प्योर लोकल केराको राम्रो हुन्छ यो।
बाबाको चाहिँ बाबा
अब गर्मीमा लोकल केरा पुऱ्याउनै सकिन्न, उत्पादन गरेर ल्याइदिने ल्याइदिँदैन, अनि उताको नगरी सकै हुन्न।
अङ्कित भाइले जानी मिठो छ भन्छ कि फेरि मलाई अलि हो कि होइन जस्तो लाग्छ त्यही भएर।
हो अङ्कलले भन्नुहोस् लास्ट बाक्लो अब सानो
अहिले हगिहाल्ने हो कि रे होइन अङ्कित भाइ?
हगिहाल्ने होइन, लिक्विड मात्र खा भने नि त, यो त लिक्विडै हो नि त कमसेकम होइन।
खानै पर्ने हो कि लस्सी देखेर होइन।
पेट त भर्नै पऱ्यो होइन। ओइ मिठो रहेछ वा
दामी छ हौ।
दिनु भयो नि अलिकति।
अब भाइले तिर्छ, बिहानदेखि 1000 रुपियाँ छ कि छ गर्दै थियो हात्ती।
हात्ती गयो है साथीहरू, हात्ती गयो।
कति पऱ्यो रे हाम्रो चाहिँ? लस्सीको चाहिँ 100 अनि जुसको चाहिँ 250।
200।
ए 200 200 है।
ओन्ली 200? वा सस्तो सस्तो जम्मा 200।
ल दुइटै कुरा सस्तो छ जेस। अङ्कित भाइलाई चिकन सुप।
ब्याटम्यानमा ब्याटम्यान छ त, ब्याटम्यान
ए म त के ब्याटम्यान भन्छ भने त यो ब्याटम्यान भनेर रहेछ। ल अङ्कित भाइ ककटेल खाएर झ्याप अब।
Pure cocktail.
नाम दामी छ होइन?
Pure cocktail.
चरा त भित्र छ कि क्या हो होइन, छिर्यो क्या यहाँ त।
बिचरा अड्के जस्तो।
सुन्नु त अझै
नि हो।
हुनसक्छ, त्यही त भित्रै छिर्यो क्या, दुलो नि देख्छु भनेर।
धन्यवाद। होइन हुन्छ
ठिक छ अझै यहाँ छ। बाँच्यो है एउटा प्लास्टिक भयो नि।
सेभ अर्थ, सेभ the
लामो जस्तो यहाँ झन् टी सर्टको डिजाइन बनाउँला भनेको खोइ लाइन गएर तनाव, लाइनै छैन, दिमाग खराब होइन। यहाँ चाहिँ अब अनेक कुरा उयोमा केमा के चाहिँ प्रडक्टमा खिचेर रहेछ जस अनेक कुरा के होइन। अब साइज मिल्नु पर्यो, कुन फर्मेटमा डिजाइन निकाल्ने, अब जेपिजी पिएनजी के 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 होइन, अब अनि त्यही हो, टी सर्टको कस्तो कस्तो कलर निकाल्ने यताउति एन त्यान जस हल्का फुल्का चाहिँ सोचिसक्यौँ, तर स्टिल कन्फ्युज नै छौँ भन्छु म चाहिँ अलि। ओभरअल प्रडक्ट चाहिँ के कस्तो होला होइन, अब डिजाइन त जति पनि छ नि त, तर कुन चाहिँ निकाल्ने त कुन बनाउने भन्ने कुरामा अझै नि हल्का दिमाग चलाउनु पर्ने छ। अब दुई तिनवटा स्याम्पल मगाएर हेर्छौँ सुरुमा चाहिँ, अनि त्यो भिडियोमा पनि देखाउँछु। अनि उता नयाँ पेज रेडी भयो भने म त्यहाँ पनि राख्छु, जस्ट चेकआउट गर्न चाहिँ नबिर्सिनु है त। ल खै ससुराली यहाँ ओखर पठाऊँ भनेको महँगो छ, 600 रे है। फेरि दाइको चाहिँ होलसेल हो रे यहाँ बजारभरि। अब होइन
च्यवनप्रास त छैन नि। के छ?
च्यवनप्रास
हर्लिक्स छ, हर्लिक्स।
के हर्लिक्स?
हर्मिस ए हर्लिक्स त खै
आधी किलोको छ नि, 1 किलोको छ, दुइटै छ।
हाल्ने हो र हर्लिक्स राख्ने हो र?
हर्लिक्स पनि not bad होइन, तर च्यवनप्रास हर्लिक्स अलमोस्ट एउटै एउटै।
हर्लिक्स राखिदिनु, हर्लिक्स राखिदिनु न त।
एउटा ही हो, दुइटा ही, एउटा ही कम्पनी हो। आधी किलोको दिनु कि?
हर्लिक्स पनि, हर्लिक्स पनि होलसेलमा है त, होलसेलमा है, उहाँको होलसेल प्राइस भन्नु होइन।
ल दाइले होलसेल प्राइसै 600 रे।
त्यही त 600 भन्नु हेर्नु त हेर्नु।
दाइको होलसेल प्राइस
भिडियो गरिरहेको छौँ दाइ।
445 छ, 420 लगाइदिनु।
ए केही फर्किन्छ कि नै हामीलाई 1000 रुपियाँमा?
यो तपाईँ 20 दिनु पऱ्यो।
ए दिनु पर्यो हो, फर्किन्न।
दिनु पऱ्यो अरे।
हो 20 रुपियाँ थप त बाबु।
520?
होइन 20 रुपियाँ मात्रै के, 520 भन्छ।
होइन, 20 मात्र, मात्र 20 दिनु पऱ्यो म तपाईँ।
राखिदिनु त। ल यो चाहिँ मैले खाइरह हो, अङ्कित भाइले चाहिँ आज नमिलेर अब
Not bad.
ठ्याक्क खिच्दाखेरि एक्टिङ थप्छ।
कडा हो ओ बाटो सोच नि, नाम पनि आएन क्या। हर्लिक्स फिटे लिटरली हर्लिक्स नै हर्लिक्स
देखा त कुन रे नाम?
प्रिमियम मिल्क सेक।
लिक्विड खाइरह, लिक्विड
आम्मा ए आमा 90 रुपियाँ त वाइल्ड महँगो थियो।
हो। यो पार्ट चाहिँ अलि मैले खिचिनँ कि होइन, तर के हो भनेपछि ठ्याक्क ओखर चाहिँ किनिहालियो। अनि च्यवनप्रास पनि पठाउनु पऱ्यो ससुराली भनेको त ससुरा बा त गायब, गएर किनेर ल्याएको, एकछिन बस्नु होला भनेको त फास्ट गाडी आएछ कि फास्ट गायब भने। अनि त्यही पैसाको यो चिप्स। अनि कहाँ गयो चक्लेट थियो अरे, चक्लेटहरू। कुखुराले चाहिँ हाम्रो लभलीको धनियाँ सोनिया अनि उता पनि अरू नि खाइदिएको थियो। हाम्रो अब अङ्कितको रोल चेन्ज भइसक्यो, माली
माली boy in the house.
माली भयो हल्लाइदिए।
नागिनवाला।
त्यो माछाहरूको के छ त नि हल्ली चल्ली। हो ठिक छ, यिनीहरूको त्यो सबै चेन्ज गरिदिउँ भनेको के अरे, सफा गरिदिने बेला भयो क्या तर। होइन ठिक छ, त्यो कुरा छोडिदियो। दिमाग खराब भने लाइन गएको गइ भएर है, यस्तो दामी खोक्का डिजाइन अब आफूलाई लागिरहेछ कि होइन, अरूलाई कस्तो लाग्छ थाहा छैन। जस अहिलेलाई डिजाइनहरू पठाइराख्नु पऱ्यो, प्रिन्ट हानिराख्नु पऱ्यो भनेको मलाई अझै बागलुङमा फेरि लाइन गएको गई गएको गई होइन, भेजा खराब। तर केही छैन, आउला नि।
कुलमान घिसे
अहिले त कुलमान घिसिङ छैन हौ अङ्कित भाइ, को पो छ थाहा छैन म्याम। ल के त्यस्तै हो अब होइन, अब यसको सोल्युसन छैन, नत्र केही गर्न हुन्थ्यो। अब कुरौँ, अब वेट गर्ने, अब राति डिजाइन पठाउने हो के अरे, सकेसम्म आजै हानेर भोलि आउला कि भन्ने आश गरेर हो, तर 2 दिन त लाग्छ जस्तो छ अझै। अब त्यही बेला देखाउँला अब के कस्तो बन्छ होइन, टी सर्टमा कस्तो देखिन्छ भनेर। नत्र अहिले डिजाइन रेडी भयो भने त अहिले म बेलुकातिर देखाइहाल्छु के कस्तो हुन्छ भनेर।
हरिप आइरहेको कि बिहान पनि आइरहेको थियो। म त मान्छे देखेँ कि पातलो भएको थियो, यसलाई भोक लागेर चाहिँ।
होइन माछाले फेरि जति खान्छ अरे क्या आमा, पेट फुट्ने गरी खान्छन् रे, जति नि खाइदिन्छन् रे फेरि। ल बल्ल बल्ल यो लाइन मुलाले हरिप दुःख दिइरहेको थियो होइन, तर लाइन आइसकेको छ र हाम्रो चाहिँ कति 2 घन्टा 1.5 घन्टा त्यस्तै लाग्यो होला सबै डिजाइन फेरि मिलाएर सबै फाइनलाइज गर्नु त्यस्तै लाग्यो होइन, किनभने हामी दिउँसोदेखि नै बनाइरहेको थियौँ डिजाइनहरू चाहिँ। अनि तपाईँहरूको लागि, अब तिमीहरूको लागि, हजुरहरूको लागि हामीले चाहिँ डिजाइन चाहिँ रिभिल गर्न लाग्छौँ है। क्लाउड नाइनको चाहिँ मर्च हो यो चाहिँ, I hope सबैलाई मनपर्नेछ। इफ मन परेन भने पनि हामीले चाहिँ अझै डिजाइनहरू ल्याउने नै छौँ है आउने दिनहरूमा। सो अहिलेको लागि चाहिँ अहिले स्टार्टिङको यो चाहिँ स्याम्पलहरू हो, यो डिजाइनहरू फाइनलाइज हुन पनि सक्छ, चेन्जेस आउन पनि सक्छ है। सो त्यस्तो ग्यारेन्टी चाहिँ म अहिले नै दिँदैन, तर अहिलेको लागि चाहिँ हामीले मगाइसक्यौँ है। ल सुरुमा छ हाम्रो यहाँ चाहिँ टक्क लाएर ब्राउन है, बेज ब्राउनमा चाहिँ ब्याक साइडमा चाहिँ मोनिका ओ my darling लेखेको डिजाइन छ है।
अनि त्यो पछि चाहिँ हामीले चाहिँ यहाँ ग्रिनमा चाहिँ स्टे गोल्डन भनेर हल्का डिफ्रेन्ट गर्ने भनेर यस्तो साइड वेज चाहिँ राखेको छौँ यसमा चाहिँ डिजाइन चाहिँ। अनि त्यो पछि छ हाम्रो नेस्टी होइन, अब पफेहरूलाई थाहा छ नि त, पफ खाने केटाहरूलाई फेरि अनि केटीहरूलाई पनि है। नेस्टी ब्रान्डको चाहिँ टक्क लाएर चाहिँ हाम्रो क्लाउड नाइनमा चाहिँ ल्याइसकेको छौँ डिजाइन चाहिँ। टक्क लाएर यो ब्याक साइडमा हुन्छ यस्तो क्लाउडको चाहिँ हल्का हामीले चाहिँ आफ्नो टचअप पनि दिएछौँ है त्यही लोगोमा चाहिँ। अनि त्यो पछि आउँछ अहिलेको सबैलाई होइन गाह्रो पारेको कुरा, लभ भन्ने कुरा। अनि love has many faces guys, so stay true to yourself है। अब जे जस्तो तरिकाले पनि माया भेट्न सकिन्छ आमा बाउमा, साथीभाइमा र आफ्नो के भन्छ अरे त्यो प्रेमी प्रेमिकामा है। अनि त्यो पछि हामीले चाहिँ यसको डाउन साइडमा चाहिँ सानो क्लाउड नाइन चाहिँ यसरी लेखेको छौँ है टक्क लाएर। अनि त्यो पछि हाम्रो चाहिँ लोगो है, ल यो चाहिँ नयाँ लोगो है साथीहरू है, यो सब नयाँ हो है। यो सब डिजाइनै आजै फाइनलाइज गरेको हामीले चाहिँ। क्लाउड अनि नाइन चाहिँ टक्क लाएर यहाँ बिचमा राखेको छौँ, यसो हल्का युनिक स्टाइलमा आउँछ भनेर। युजली चाहिँ स्वाट्टै लेख्ने भन्ने प्लान थियो, तर झ्याप्पै यो चाहिँ डिजाइन चाहिँ हामीलाई मन पऱ्यो है। अनि रेडमा चाहिँ दामी पनि देखिरहेको छ अहिलेसम्म। अनि यो पछि चाहिँ ए ओके, यो पछि छैन है, म त एकछिन कन्फ्युज भइरहेको कि। सो यति नै थियो हाम्रो डिजाइनहरू चाहिँ है। अनि I hope तपाईँहरूलाई चाहिँ मन पर्नेछ। हामीले चाहिँ त्यो कपडाहरू चाहिँ स्याम्पलहरू आएपछि पनि देखाउनेछौँ है। So don't forget to check out our next video है। अनि पुरानो भिडियोहरू पनि हेर्न चाहिँ नबिर्सिनु होला। सो क्लाउड नाइनलाई चाहिँ अहिलेसम्म धेरै माया गरिदिनु भएको थियो तपाईँहरूले। I hope हाम्रो मर्चमा पनि यत्तिकै माया गर्नुहुन्छ तपाईँहरूले है। So thank you so much है। अहिलेसम्म क्लाउड नाइनलाई जो जसले माया गर्नुभयो, त्यही मायाले गर्दा चाहिँ हामीले चाहिँ अब मर्च पनि निकाल्ने, टी सर्टहरू पनि निकाल्ने, प्लस अरू आउने कुराहरू, आउने दिनहरूमा अरू कुराहरू पनि निकाल्ने भन्ने प्लानिङमा छौँ। अब don't know के कस्तो हुन्छ, तर I hope you guys will support us. So thank you. ल हाम्रो हिजोको किम्बापको भिडियो चाहिँ उडिसकेको छ। सो यो चाहिँ किन उड्यो भनेर अलि बुझ्न गाह्रो छ है। सायद मेबी कुनै क्लिप अब त्यहाँ एआईलाई के कस्तो लाग्यो थाहा भएन होइन। मलाई एआईले चाहिँ ध्वजा हानिदिइसकेको छ, रिमुभै गर्दैछ होइन कम्प्लिटली नै। सो 72 आवर्स भन्दैछ, त्यो भनेको अब 2 दिन, आमामा लास्ट लामो भयो यार, 2 दिन चाहिँ भिडियो चाहिँ यो खै के भन्छ अरे फिर्ता आउँदैन जस्तो छ। सो हेरौँ के हुन्छ है। अब आजको भिडियो चाहिँ भोलि आउँछ। जस जो जसलाई अहिलेसम्म थाहा छैन कसरी भिडियो आइरहेको छ, हिजोको आज, आजको भोलि, त्यसरी हो है। जस एक एक दिन पछि आउँछ क्या भिडियो चाहिँ। अनि तनाव दियो यार, एकछिन खुसी भएको जिन्दगीमा होइन, ल डिजाइन सिजाइन बनायो, सबै कुरा अलमोस्ट रेडी छ ह्यान त्यान भनेर खुसी भएको, अचानक दुखी त बनाइदिइहाल्यो कि फास्ट फेरि।